ल हेर्नुहोस् कति दिव्य कथाहरू छन्। दत्युनको महत्त्व शिव महापुराणको रुद्र संहिताको सृष्टिखण्डमा है, दत्युन लगाउने विधि, दत्युनको महत्त्व र दत्युन नलाउने कुराहरू पनि लेखिएका छन्। पर्वका दिन, औँसीका दिन, यी पर्व छन् नि त, औँसी पूर्णिमा, यी पर्वको दिन र औँसीको दिन, औँसीमा आसौजमा जुठाका दिनमा चाहिँ हामी नुहाउँदाखेरि स्नान गर्दा सकभर तातो पानीले पनि ननुहाउँ भन्छन् है। शास्त्रहरूले सकिन्छ भने तातो पानी प्रयोग नगरौँ भनेको छ। हामी त नुहाउँछौँ नि होइन, रोग लागेको छ कहाँ हुन्छ। जति मान्छे चिसो पानीले नुहाउँदा निरोगी हुन्छ नि, तातो पानीले नुहाउने व्यक्ति रोगी हुन्छ। याद गर्नुभएको छ हजुरले, महसुस गर्नुभएको छ? म आफूले चाहिँ गरेको छु है। तातो पानीले नुहाउँदाखेरि र चिसो पानीले नुहाउँदाखेरिको अनुभूति, आफ्नो शरीरमा आएको भिन्नता, त्यसले दिएको कष्ट, त्यसले दिएको सुविधा कति फरक हुँदो रहेछ भन्ने कुरो मैले आफूले स्वयं अनुभूति गरेको छु। तातो पानी नलले नुहाउने व्यक्ति र चिसै पानीले नुहाउने व्यक्ति, सकभर चिसैले नुहाउनु भनेको छ है शास्त्रले त। अब आजकल हामी सबै शोकमा बस्यौँ कि हर कुरा हामी शौकिन हुन थाल्यौँ। हेर्नुहोस् त, शोखले गर्दाखेरि अनि हाम्रो जीवन के भयो, विलासितातर्फ धकेलियो। हेर्नुहोस्, परिश्रम गर्न छोड्यौँ हामीले। हेर्नुहोस्, पहिला पहिला घरमा के गरिन्थ्यो, कुच्चा लगाइन्थ्यो होइन, चुलो लोटाउने हुन्थ्यो, गोबरले भोजन गरिसकेपछि भोजन गर्नुभन्दा अगाडि पनि चुलोलाई सफा गर्ने होइन, सफा गरेर भाँडाहरूमा पनि त्यो खरानीहरू दलेर चट्ट पारेर राखेर अनि प्रसादहरू बनाउने। गाउँघरतिरको त्यो पवित्र जुन वातावरण छ नि, अहिले त्यो कमै भइसक्यो। यो जति सुख सुविधा हुँदै गयो नि त्यति मान्छेमा विलासिता अनि अलिकति के हुन्छ भन्दा मान्छे अल्छी बढी गर्न थाल्छ। हेर्नुहोस्, जबसम्म अल्छी हुन्छ, अल्छी बढ्दै गयो भने भगवान्मा भक्ति र प्रेम पनि घट्दै जान्छ। हाम्रो मन केमा हुन्छ अनि जता जति सुख शौकिन हुँदै गयो त्यति बाहिरी भौतिक प्रपञ्चतिर बढी मान्छेको मन जान्छ। हेर्नुहोस्, हाम्रो यो शरीरलाई त घोटेर सक्नुपर्छ हजुर, घोटेर सक्नको लागि हो यो, आनन्दसँग ऐस आराम गर्नको लागि होइन नि यो त। हेर्नुहोस् त, यो आराम गर्नको लागि भगवान्ले पवित्र दिव्य शरीर काय दिनुभएको होइन। यो त घोट्दा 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 घोटेर निकाल्ने हो यो शरीरलाई है। त्यसैले अल्छी पनि गर्नुहुन्न। हामी जाँगरिलो भएर हर कुराहरूमा अल्छी लाग्यो भने एउटा केही कार्य आरम्भ गरिसकेपछि त्यो नटुङ्गेसम्म लागेको लागेको गऱ्यो भने त्यो अल्छी भाग्छ। एउटा नयाँ काम एउटा केही सुरु गर्नुहोस् होइन, घरमा बस्दा अल्छी मात्रै लागेको, दिनभरि कसरी दिन बिताउने भन्नुहुन्छ नि आमा बाबाहरू होइन, म सुन्छु के, दिनभरि कसरी दिन बिताउनु, दिनभरि कोही हुँदैन, कति आनन्द, कति भाग्यमानी हजुरहरू। हेर्नुहोस् त, कोही हुँदैन रे, म एक्लै। अझ विदेश जाने आमा बाबाहरू त विदेशमा छोराछोरीहरू आफ्ना आफ्ना काममा हिँडेका हुन्छन्, दिनभरि के गरेर बस्ने, कसो गर्ने, अनि खोला किनारमा जाने, एउटा सुकेको बुट्टामा जाने, फोटो खिच्ने, त्यही होइन त। विदेशमा त के छ त, हाम्रो जस्तो यो नेपालको प्राकृतिक रमणीय यस्तो सुन्दरता हेर्नुहोस्, हाम्रो देशमा कति रमाइलो छ हेर्नुहोस् त। यहाँको जस्तो प्राकृतिक सुन्दर छटा विदेशमा पाइँदैन हजुर। यस्तो आनन्द, यति आनन्द, अनि बरु फुर्सद भएर के गरेर चाहिँ दिन बिताउने होला भन्ने नसोच्नु होला कि। पाइन्छन् नेपालीमा लेखेका ग्रन्थहरू पनि पाइन्छन्, भानुभक्त रामायण छ, रामायण पढ्नुहोस्, बुद्धि विनोद छ, नीतिहरूका कुराहरू नेपालीमा लेखेका छन्। स्वाध्याय गर्ने बानी लगाउनु न, स्वाध्याय गर्ने अनि केही नलागे जप माला लिने। म एक घन्टा चाहिँ अब मेरो फुर्सद हो, फुर्सदिलो समय आयो कि जप माला नछुटाउनु होला। देखाउनका लागि गर्नु पर्दैन, तर आफ्नो पारमार्थिक शुद्धिको लागि, आफ्नो परमार्थको उद्धारको लागि त गर्नु छ नि हामीले होइन। फुर्सदिलो भयो भनेर ओछ्यानमा सुतेको सुतै अल्छी गर्यो, बस गफ गर्यो होइन, ओल्ला पल्ला घरे सारा जम्मा गर्यो, अनि अनेक थरी गफ गरेर समय बिताउनुभन्दा बरु सबैलाई बोलाउने अनि एउटा किताब लिने। मैले हजुरहरूलाई यहाँ किन सुनाएको त हेर्नुहोस् त, मैले यहाँ किन सुनाउनु पऱ्यो, म एक्लै पढिरहेको भए पनि हुन्थ्यो नि होइन, बोली खेर जाँदैन थियो, मेरो आनन्द शक्ति सञ्चय हुन्थ्यो मौन पढ्दाखेरि, स्वाध्याय गर्दा। भनेपछि हाम्रो जीवन त घोट्नको लागि हो, विलासिताको लागि पनि होइन, सङ्घर्षको लागि हो। हामीले प्रयास गर्दै जानुपर्छ, जसरी हुन्छ मेरो यो जीवन सफल होस्, कहिले नबिग्रियोस्।
कुन शास्त्रले के भन्न खोजेको रहेछ, कुन पुराणले के भन्न खोजेको रहेछ हैन, कुन शास्त्रमा के छ, हाम्रो हिन्दू संस्कार परम्परा, यो तत्त्वहरूको खोजी गर्दै जाने हो नि होइन र। हाम्रो यो शरीर यसको लागि नै भगवान्ले दिनुभयो नि त। हेर्नुहोस् न, नाना थरी खाने, रमाइलो घुम्ने होइन त, रमाइलो मात्रै मात्रै पनि होइन, रमाइलो त यसैमा छ नि। यो चाहिँ नरमाइलो छ र? ल भन्नुहोस् त, यो अहिले मैले भनेको कुरा नरमाइलो छ त? ल भन्नुहोस् न। मान्छे भन्छन् ए तपाईँहरू यस्तोमा मात्रै किन लाग्नु भएको भन्नु, हामीलाई त रमाइलो यसैमा छ। यस्तो जति रमाइलो अन्त कहीँ गए पनि छैन। हेर्नुहोस् ल, जहाँ जाँदा पनि रमाइलो छैन, यहाँ नआएसम्म। एक दिन अन्त कतै काहीँ भएन गयो भने नि हामीलाई यसै यो शास्त्रमै चिन्तन गर्दा गर्दा जुन आनन्द छ नि, त्यो आनन्द बाहिरी भौतिकबाट हुँदैन। त्यसैले हामीले के अभ्यास गर्ने भन्दा म समय के गरी बिताउँ भनेर दिगदार पनि नहुनुहोस् होला है। किनभने मैले यो प्रसङ्ग किन बताएँ भन्दा कति हजुरहरू बाहिर विदेशबाट पनि हुनुहुन्छ होला, आमा बाबाहरूले भन्नुहुन्छ कि म यहाँ कति लाइभ गरिरहेको हुन्छु, भिडियो कल गरिदिनुहुन्छ होइन, थाहा छैन नि त, गफ गर्न पाए पनि हुन्थ्यो कलमा भन्नुहुन्छ। त्यो गफभन्दा मजाले यो लाइभ कति मजाले सुन्नुभयो भने कति आनन्द आउँछ, आउँदैन? कति आनन्द छ, कथा सुन्न पाइन्छ। त्यति समयमा त उहाँ दुईजना मात्रै सुन्दा त थोरै मात्रै सुन्नुभयो, यहाँ त विशाल हजुरहरूले पनि सुन्न पाउनुभयो, त्यो भिडियो पनि बस्यो, सबै माझ पुग्यो होइन, सबैको कल्याण हुन्छ, आफ्नो पनि कल्याण भयो, अरूको पनि भयो। आफ्नो मात्रै उद्धार गर्नु यो जीवनको लक्ष्य होइन, आफ्नो मात्रै पेट भर्नु, आफ्नो मात्रै परिवार पाल्नु मात्रै हाम्रो जीवन होइन है, यो मानव चोला। त्यसै कारणले हामीले हर समय सजग भएर हामीले मनबाट, मैले बिहान पनि कति कुराहरू बताएँ, कहिल्यै पनि हामीले कसैको प्रति नराम्रो नसोच्ने, कसैको प्रति नराम्रो नबोल्ने, कसैका प्रति नराम्रो नगर्ने सङ्कल्प राख्ने, अनि आफ्नो समयलाई चाहिँ घन्टा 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 मिनेट मिनेट एउटा परीक्षा दिन लागेको परीक्षार्थीले समयको जसरी ख्याल राख्छ, ऊ निदाउँदैन नि। भोलिको मेरो साइन्सको परीक्षा छ होइन, इङ्ग्लिसको परीक्षा छ, म्याथको परीक्षा छ भन्छ, पढिरहन्छ, निद्रामा नै त्यही स्वप्न देख्छ, भोलि यो परीक्षा देख्छु दिनु छ, निदाउँदैन परीक्षार्थी। हेर्नुहोस्, त्यस्तै हामी पनि एउटा भगवानको लागि एउटा परीक्षार्थी नै छौँ। अहिले परीक्षार्थी छौँ, परीक्षा दिँदैछौँ, कतिसम्म हामी सफल हुन्छौँ त्यो भगवान्लाई थाहा छ। यसलाई उत्तीर्ण गराउने कि यसलाई फेल गराउने कि होइन, यसलाई के गर्ने, सबै भगवान्ले लेखाजोखा गरेर राख्नु भएको छ हजुर। त्यसै कारणले एक मिनट समय, एक सेकेन्ड समय हामीले कहिले पनि याद गरौँ कि समयको व्यय भनेको सर्वस्वको व्यय हो। समय नाश हुनु भनेको सर्वनाश हो है। पाइला पाइला क्षण क्षण हामीले एक समय पनि खेर नफालौँ है। त्यसै गरी त म किन गनगनाइरहेको छु, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, जरुरत थिएन नि, किन भन्नु पर्थ्यो होइन। म एउटा आफूमा म खुसी छु, पूर्ण छु, मलाई म ढुक्क छु है। तर हजुरहरूको पनि होस् न, अरूको पनि होस्, हजुरहरू पनि सेयर गरिदिँदै जानुभयो, लाइक गरिदिँदै जानुभयो भने यो च्यानल चल्यो, चलेपछि अरूहरू पनि जोडिन पाउनुभयो होइन। अनि पछि पछि भएपछि त यसको विशद व्याख्या, अझै व्याख्या यो तरिकाले म जान्न, म अर्कै रूपले आउँछु, फेरि यही पुराणलाई फेरि अर्कै कथाले म व्याख्या गर्न सक्छु। हजुरहरू जोडिँदै जाउँ है, मैले भनेको मान्नुहोला, एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला सबैजनाले। यति यी त मैले सर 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 यहीँभित्र पनि हजारौँ श्लोक छन्। हेर्नुहोस्, यो अध्यायमा एउटै श्लोकलाई महिनौ दिन व्याख्या गर्न सकिन्छ, चतुर्मास गर्न सकिन्छ, हेर्नुहोस् त। अनि अहिले म यो सार सार संक्षेप कथा लिएर जान्छु। पहिला यो च्यानल अलि राम्रो चलोस् है, मैले च्यानल चलाउनु पनि छ, त्यसै कारणले मैले अलिक गरिरहेको छु, मेहनत गरिरहेको छु। अनि आफूलाई स्वाध्याय अनुभूति यहाँ, किनभने फुर्सदमा आनन्दले सम्पूर्ण पुराणहरू केलाउँदै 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 हेर्दै गइ नै गइरहेको छु, अनि हजुरहरूलाई बताउँदै नै गइरहेको छु। कतिले त ज्ञान लिइसक्नुभयो होइन, बुझ्दै पनि हुनुहुन्छ। यो अवसर नगुमाउनु होला है, र मेरो सङ्गत पनि नछोड्नु होला, जोडिँदै जानु होला, जोडिँदै जानु होला, सब्सक्राइब गरिदिँदै जानु पनि होला। विश्वास गर्नुहोस्, परमार्थमा लाग्ने बाटो चाहिँ म सिकाउँछु। भगवानमा लाग्ने बाटो तरिका मैले जानेको है, मैले जानेको सबै कुरामा म विज्ञ छु भन्दिनँ, सिक्दै गरेकी विद्यार्थी हुँ।
तर मैले जानेको कुरा चाहिँ भ्याए जति मैले दिल दिएर तन मन लाएर मैले दिएकी छु है। यति चाहिँ बुझ्नुहोला। त्यसै कारणले अझ फेरि हजुरहरूलाई भनौँ सल्लाह गर्नु छ, सुझाव म कसरी के गर्ने होइन, कति आत्मसन्तुष्टि नहुनुभएका होइन, दुःख पाउनुभएको हजुरहरू जोडिनुहुन्छ भने मेरो फेसबुक पेज छ, गार्गी चौलागाई फेसबुक पेजमा, त्यहाँ जोडिनु पनि होला है। त्यहाँ जोडिएर म्यासेज छोडिदिनु, मलाई यस्तो समस्या छ माताजी, यो जाने कसो गर्ने, म हजुरहरू प्राणै जान लागेको छ भने बचाउन चाहिँ सक्छु उपाय है। कतिजनाले त के भन्नुहुन्छ, मलाई यस्तो भयो, मेरो व्यवहारबाट यस्तो भयो, के गरौँ। केही नभए पनि दुःखबाट मनको शान्ति दिने उपाय मात्रै बतायो भने पनि मान्छे हर कुराबाट बाँच्छ। हेर्नुहोस् है, बाँच्छ। त्यसलाई दिनु हामीले केही पर्दैन, दिनु कसरी लाउन खाना ओर्न होइन, सब तर त्यो मान्छेलाई एउटा आश्वासन दिने होइन, आफूले जानेका कुराहरूलाई सजिलो तरिकाले बताइदियो भने त्यो मान्छे महान पनि बन्न सक्छ। यति कुरो याद गर्नु होला कि। त्यही भएर हर समय चाहिँ हामीले सत्सङ्गलाई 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 सत्सङ्ग कहाँबाट मिल्छ यो कथा, कहाँबाट मिल्छ, हामीलाई यो जिज्ञासा हुनुपर्छ कि हजुरहरू यहाँ जति लाइभमा जोडिनु भएको छ, म पहिला पहिला त्यस्तै लाग्थ्यो, मेरो गुरुदेव होइन, मेरो पिताजीले कथा गर्दा कहिले आउला त्यो कथा, कहिले आउला कथा, कहिले आउला, जिज्ञासा हुन्थ्यो कि। त्यस्तै हुनुपर्छ, कतिखेर उहाँ लाइभमा आउनु होला र म जोडिउँला भनेर तयारी अवस्थामा बस्नु होला। अनि छुट्दैनन् पनि कथा, हेर्नुहोस् त, छुट्दैनन्। कतिखेर लाइभमा आउनुहुन्छ होला, एउटा नियम नै बनाउने, एउटा नियम आफूले घरमै जहाँ बस्नुहुन्छ, घरमै बस्नु भएको छ होइन, अब कति त आफ्नो काम पनि हुन्छ होला, व्यवहारिक कामहरू, कर्म गर्दै जाँदा पनि यी कुराहरूलाई मनन गर्दै जाने, यी कुराहरूलाई मनन गर्दै जाने, ती काम नराम्रो होइन, गर्नुपर्छ आफ्नो व्यवहारका कामहरू। तर व्यवहार चटक्कै छोडेर यसैमा मात्रै लाग्नुहोस् म भन्दिनँ, व्यवहारलाई पनि पारमार्थिक बनाउन सकिन्छ। हामीले गरेको नि कोही जागिर खानु होला, कोही अफिस जानु होला, कोही स्कुल जानुहुन्छ होला होइन, आफ्नो आफ्नो काम हुन्, आफ्नो जहान छोरछोरी बच्चा होइन, पति विदेशमा हुनुहुन्छ होला, समय खेर नफालिकन आनन्दसँग भगवान्का कथा सुनेर दिन बितोस् त हजुर, कति आनन्द हुन्छ हेर्नुहोस् त। यो क्षेत्रमा जति आनन्द नि अन्त पाउनुहुन्न, जहाँ जानुहोस् पाउनुहुन्न ल। यसमा नडुबिकन कुनै पनि प्राणीले सुख सन्तोष पाउनेवाला छैन। जीवनभर अजर अमर बनाउनको लागि, कहिले पनि नमर्नको लागि यी ग्रन्थ हो। मर्न त डर छ नि हामीलाई, छैन त? मरिन्छ भन्ने डर छ कि छैन त? ल भन्नुहोस् त, छ नि। नमर्ने बनाउने ग्रन्थ चाहिँ यो हो। हामी कहिले पनि मर्दैनौँ। यो टुक्क भएर विश्वास भएर आनन्दसँग यसमा भर पर्नुहोला, हामी मर्दैनौँ र दुःखले छुँदैन, केही अब हामीलाई चिन्ता हुँदैन, कसैको केहीले पनि हामीलाई छुँदैन। यसमा प्रवेश गरौँ है। म आफूलाई अनुभूति गरेका कुराहरू अरूहरूमाथि सेयर गर्दैछु। यो जति क्षेत्रमा लाग्ने मान्छेलाई जति आनन्द जहाँसुकै जाए पनि हुँदैन। मलाई विश्वास लागिसक्यो, किनभने पसिसकेको त म त अब आफ्नो घरको संस्कारले म यहाँ पसेँ। मेरो घरको पिताजी पनि एकदम बडा विद्वान हेर्नुहोस्, वेदान्ती। उहाँ त वेदान्त मात्रै हो मेरो बाबा त, यो पुरो कथातिर भन्दा पनि विशेष वेदान्त र ज्योतिष कुङ्खार हुनुहुन्छ, बाहिर देखिनुहुन्न आजसम्म पनि। हेर्नुहोस् है, यो संस्कारले मलाई यो छोयो, यो संस्कार यता पनि सरोस् भनेर म लाग्यो है। मोबाइल चलाउनु न पिताजीले, म त होइन। त्यही भएर म आफ्नो आफ्ना पाराले म जे जे जानेको छु स्वाध्याय गर्दै समय खेर नहाल्दै हजुरहरूमा आएको छ है। त्यसैले भन्दैछु, समय चाहिँ बडा ख्याल राख्नु होला, कहाँबाट हुनुहुन्छ है। म ठुलो स्वरले पनि बोल्दिनँ, म किन ठुलो स्वरले बोल्दिनँ, बोलीको पनि जतन गरिरहेको छु हेर्नुहोस् है। बोलीको जतन नै हुनु पऱ्यो नि, जतन गर्दै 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 त्यसलाई कन्ट्रोल गर्दै, आफ्नो वाणीलाई कन्ट्रोल गर्दै, कतिखेर कुन वाणी प्रयोग गर्ने त्यसको विचार गर्दै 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 जाने हो। हेर्नुहोस् है, समय व्यतीत गर्ने हामी मानवको लागि यी कुराहरू, धेरै कुराहरू पढेर मात्रै जानिने कुराहरू पनि होइनन्। यिनलाई अनि हामीले महसुस गर्ने। जति म एक घन्टा लाइभ बस्छु नि, अनि बसिसकेपछि हजुरहरूले सुन्ने महसुस पनि गर्दै जाने, मलाई यति कुराले यति फाइदा गर्यो, यति राम्रो गर्यो होइन, त्यो अनुभव होइन। हामी जस्तै बिरामी हुन्छौँ होइन, बिरामी हुन्छौँ, हस्पिटल जान्छौँ, डक्टरले उपचार गर्छ, यो औषधिले यति काम गर्यो, यो औषधिले यति काम गर्यो यो औषधिले मलाई यति चाहिँ काम गर्यो, ठिक रहेछ। मैले नि यहाँबाट बताइरहेका कथाहरूलाई अनुसरण गरेर व्यवहारमा लागू गर्दै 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 यसले यति काम गर्यो मलाई, थोरै बोल्नाले यति फाइदा भयो होइन, अब भगवान्को चिन्तन गर्नाले यति फाइदा भयो, कसैको नराम्रो सोच्नाले आफूलाई यति फाइदा भयो, त्यसको व्यवहारमा उतार्दै जाने हो है। यी कुराहरू बुझ्नुहोला। ल हेर्नुहोस्, जोडिँदै जानुहोला। यहाँ हेर्नुहोस्, मैले के प्रसङ्गमा ल्याएँ भन्दा दतियो नलाउने, तातो पानीले ननुहाउने, तातो पानीले ननुहाउनु भनेर रहेछ यहाँ। त्यही भएर मैले त्यो प्रसङ्ग ल्याउँदा मैले यति कुरा गरेँ। हेर्नुहोस् है, के भन्यो भन्दा पर्वको दिन र आसौजमा भने जसले जुठो बार्यो, जसले आफ्नो पिता माता देहावसान भइसकेपछि गरिने काजक्रियाहरूमा तातो पानीले सकभर साग नुहाउनु हुँदैन भन्ने प्रसङ्गहरू छन्। यी कुराहरू बताउनु भयो। त्यसपछि देवपूजा होइन, लिङ्ग पूजा, देवता, ऋषि र पितृ होइन, पितृको चाहिँ के गर्ने त भन्दा तर्पण गर्ने। अब हेर्नुहोस् है, हामी गृहस्थीहरूको लागि त सन्यासीमा पुगिसकेपछि त यी कुराहरू सबै छुट्छन्। हेर्नुहोस्, ती सम्पूर्ण कर्महरू छुटिसकेको हुन्छ अन्तिम आश्रममा। तर गृहस्थ आश्रममा रहन्जेल चाहिँ देवताको, पितृका, ऋषिहरूलाई यी सबैलाई तर्पण दिन कहिले पनि नछोड्ने, हेर्नुहोस् है। यो महत्त्वपूर्ण कुराहरू चाहिँ देवपूजा र पितृको कार्य महत्त्वपूर्ण हो गृहस्थीको लागि। यी कुराहरू गर्दै जाने। त्यसपछि हेर्नुहोस् न के गर्ने भन्दा पर्व पर्वमा जस्तै एकादशी आउँछ होइन, अनि औँसी पूर्णिमा आउँछ। एकादशीको दिन ठुला उत्सवहरू मनाउने, आफ्नो घरमा धन छ भने मजाले राम्रो भजन कीर्तनहरू गर्ने, सत्सङ्ग गर्ने, महापुरुषहरूलाई घरमा ल्याएर प्रसाद गराउने गर्ने आफूले, अनि भोको बस्न सकिएन फलाहार गर्ने, दुध आहार गर्ने, जुन गर्नु हुँदैन भनेको छ अन्न ग्रहण नगर्ने। यस्ता पर्वको दिन चाहिँ आफूले खुसी भएर प्रसन्न भएर के गर्ने, त्यो दिन म यो गर्छु भन्ने। हेर्नुहोस्, बच्चामा हामी के गर्थ्यौँ भने मैले गरेको कुराहरू एकादशीको दिन आएपछि होइन, म 12-13 वर्ष थिएँ होला त्यो बेलामा, पुरै निराहार। हेर्नुहोस्, 12 वर्षमा पुरै निराहार, पानीसम्म नखाइकन व्रत बस्ने। अनि भोलि बेर बिहान भएपछि गुरुलाई दक्षिणा दिएर गुरुको पूजासुजा गरेर घरको पुरोहित गुरुलाई बोलाएर दक्षिणा दिएर अनि भोजन गर्थे 12 बजीदेखि। हेर्नुहोस् है, मैले झुट कुरा बोलेको होइन, हेर्दै जानु होला मेरो जीवनी। अनि त्यो एकादशीको दिनमा हेर्नुहोस् है, सारा अब भनौँ न म त के जान्ने थिएँ र, केही पनि थाहा थिएन त्यतिखेर। अनि सारा गाउँभरिकोलाई बोलाउने, अलिअलि भजन बजाउन चाहिँ आउँथ्यो, हार्मोनियम बजाउन आउँथ्यो होइन। अब घरमा पहिल्यैदेखि साधुहरू आउने, बाबाले ल्याउनु भएको थियो, हार्मोनियम ल्याउनु भएको थियो, बजाउन अलिअलि हरेराम यस्तो कीर्तनहरू चाहिँ बजाउँथेँ। अनि बोलाउने गाउँभरिको लागि सबैलाई हेर्नुहोस् होइन, आफू जस्तै अनि बाबा आमा बुवाहरू वृद्धहरू सब, अनि खैँजडी भजनहरू अझै पनि छन् ती मेरा तस्बिरहरू 12 वर्षका, ती अहिले कति भइसक्यो हेर्नु, त्यो रमाइलो मलाई अझै पनि त्यो छाप छ हेर्नुहोस्, त्यो छाप छ कि बच्चाकालमा ती कुराहरूले नै प्रभाव पर्छ हेर्नुहोस् है। अनि भजन कीर्तन गर्ने, दिनभरि दिनभरि भजन कीर्तन, कसैलाई राधा कृष्ण बनाउने होइन, सके जस्तो कसैलाई राधा बनाइदिने, कसैलाई कृष्ण बनाउने, कोही नाच्ने, कोही कीर्तन गर्ने, कोही प्रसाद बनाउन थाल्ने। एकादशी आउनु हुँदैन थियो आफ्नो हाम्रो घरमा हेर्नुहोस्, पहाडमै। अझ अहिले त म काठमाडौँमा छु, पुरा अझ कति रमाइलो हुन्थ्यो गाउँमा हेर्नुहोस्। अझ काठमाडौँमा अझ त्यो माहौल अझ देख्दिनँ म, त्यति प्रेम पनि हुन्थ्यो गाउँमा, अझ त्यति भक्तिभावले सबले गाउने हो कीर्तन हेर्नुहोस् त। अहिले पनि भन्दै हुनुहुन्छ ती 12 वर्षमा म उमेरका अब साना साना भाइहरू होइन, दिदीहरूले गर्दाखेरि यस्तो याद आउँछ त्यो माहौलको। अहिले सबै विदेश गइसक्यो, कोही छैन हेर्नुहोस् है, त्यस्तो माहौल अहिले छैन। संसारकै के हो के हो, अहिले अर्कै वातावरण भइसक्यो, माहौलै अर्को हेर्नुहोस्, यति आनन्द आउँछ। म त्यो हजुरहरूलाई यो सुझाव दिन्छु कि हजुरहरू जहाँ हुनुहुन्छ त्यो एकादशीको पर्वको दिनमा घरमै किन नहोस्, एउटा कोठा होला ठुलो होइन, ठुलो कोठा होला, त्यो कोठामा भनौँ न भगवान्मा भक्ति राख्नेहरूलाई, श्रद्धा राख्नेहरूलाई दुई चारजना बोलाउने, डाक्ने, अनि ल आज यसो गरौँ भन्ने, यसो कीर्तन गर्ने, कसैले जानेकालाई एउटा कीर्तन गर्न जान्नेलाई बोलाउने पनि, जान्ने मान्छेले आइदिन्छन्, गाइदिन्छन्, आफूलाई पनि साथ सपोर्ट हुन्छ, गाउन सजिलो हुन्छ। नभए सबैजना मिल्ने, ताली बजाउने, भन्न थाल्ने।
हेर्नुहोस्, प्रसाद बनाउने एउटा भगवानको विग्रह राख्ने एकादशीको दिनमा, पर्वको दिनको कुरो गर्दैछु। मन्दिरमा जान असहज हुनेहरूका लागि, मन्दिरमा जान नमिल्नेहरूका लागि हैन, टाढा छ मन्दिर वरिपरि छैन भने आफ्नै घरमा त्यो माहौल बनाउने। अनि त्यो 15 दिनको एकादशीले हामीलाई के गराइदिन्छ, त्यो कथा अनि एकादशी महात्म्य सजिलो छ, नेपालीमा लेखिदिएको छ हेर्नु त, के गाह्रो छैन। र संस्कृत पाठ त हजुरहरूलाई आएन हैन, संस्कृत पाठ गर्न आएन भने त्यो तल्लोको नेपाली मात्रै पढ्दै जाने नि, अनि मजाले एकजनाले पढ्ने अरू सुन्ने। हेर्नुहोस् है, यी नियमहरू बनाउनुहोस् है, यी नियमहरू हजुरले सबैजनाले बनाउनुहोस् है। घरमा विदेशमै हुनुहुन्छ भने पनि यति गर्नुहोस्, 5-7 जना त्यहाँ वरिपरिका कोही आफ्ना नेपालीहरू बस्नुभयो होला होइन, ल आज एकादशी गरौँ न भन्नु, एउटा घरमा आनन्दले बस्यो, एकादशी गर्यो, रमाइलो गर्यो होइन, एउटा धार्मिक माहौल बन्छ, आध्यात्मिक माहौल बन्छ, अनि मन शान्ति हुन्छ हेर्नुहोस्। अनि यो आफ्नो पाटो हो। अनि चिन्तनको पाटो अर्को छ हेर्नुहोस्, भगवत चिन्तन मुक्ति मार्गको पाटोमा चाहिँ हामीले अनि ध्यान साधनाहरू चाहिँ गर्दै जानुपर्छ अटुट रूपमा, अटुट रूपमा। 15 दिनमा आउने एकादशीलाई मात्रै पर्खेर हुँदैन नि, अरू दिन के गर्ने त, अरू समय मिनटमा के गर्ने, सेकेन्डमा के गर्ने, यी कुराहरू हामीले बडा ख्याल गर्नुपर्छ। समयको कहिले पनि व्यय नहोस्, मेरो यति मात्रै चाहना छ कि कसैको पनि, फेरि मेरो मात्रै भन्दिनँ, सबैको, सबै प्राणीको। त्यसैले हेर्नुहोस् त कति दिव्य कुराहरू छन् यहाँ हेर्नुहोस्। त्यसपछि भगवानको पूजा गर्दाखेरि तात स्नान देवताको पूजा गर्दा ऋषि पितृको तर्पण गर्ने प्रसङ्गमा यो आयो हेर्नुहोस् है। अनि फेरि भगवानको अब सनातनीहरूले प्राय गरेर त्रिपुण्ड पनि लगाउने होइन, त्रिपुण्ड भस्मको त्रिपुण्ड लगाउने, रुद्राक्ष शिव पूजाको भएर विशेष होइन। अब हामीले कसलाई इष्टदेव मानेका छौँ, कृष्णलाई मानेका छौँ कि देवीलाई मानेका छौँ कि विष्णुलाई मानेका छौँ कि, विष्णु मान्नेहरूले ऊर्ध्व लगाउने होइन, शिव मान्नेहरूले त्रिपुण्ड लगाउने, हर व्यक्तिका इष्टदेव फरक हुन्छन्। यसरी भगवान् शङ्करको पूजा गर्दाखेरि त्रिपुण्ड धारण गर्ने, त्रिपुण्ड धारण गरेपछि भस्म धारण गर्ने, रुद्राक्ष धारण गर्ने। भस्म धारण गर्ने विधि पनि धेरै छ जाबाली उपनिषदमा है, उपनिषदहरूमा धेरै छन् यी कथा, कैलाश संहितामा पनि छ यो कथा। त्यसपछि रुद्राक्ष धारण गर्ने, त्यसपछि भगवान् शङ्करको पञ्चोपचार विधि अथवा षोडशोपचार विधि विधिपूर्वक भगवानको पूजा गर्ने। त्यसपछि भगवान् शङ्करलाई चढाउने चिजहरू तिल, जौ, गहुँ, मुगी, मांस आदि यी पनि चढाउने विधि छन् भगवान् शङ्करलाई है। र भगवान् शङ्करका यसरी बेलपत्र, चन्दन आदिले भगवान् शङ्करलाई, जलधाराले भगवान् शङ्करलाई पूजा गरिन्छ। सबैभन्दा प्यारो के भनेको छ भने नमस्कार प्रियो भानु, नमस्कार गर्नाले भगवान् सूर्य प्रसन्न हुनुहुन्छ। जलधारा प्रियो शिव, अलङ्कार प्रियो विष्णु, अलङ्कार श्रृङ्गार जति धेरै गर्यो विष्णुदेव खुसी हुनुहुन्छ। विष्णुलाई खुसी पार्ने चाहिँ श्रृङ्गारले हो है। त्यसपछि ब्राह्मण मोदका प्रियम भनेको छ। ब्राह्मण चाहिँ लट्टु गुलियो, गणेशलाई चढाउने चाहिँ लट्टु हो है। ब्रह्म भगवान् गणेशको प्रिय चाहिँ लट्टुको महत्त्व छ। यी कुराहरू कति विशद व्याख्या छ हेर्नु त, शिव पुराणमा बताइ साध्यै छैनन् यी कुराहरू। अब फेरि आयो 14औं अध्यायमा चाहिँ विशेष पुष्पबाट भगवान् शङ्करको पूजा गर्ने विधि र कमलको फुल, सयपत्री, बेलपत्र, शङ्ख पुष्पले भगवान् शिवको पूजा गर्ने। शिवलाई 1000 फुल चढाएमा चाहिँ दरिद्र नाश हुन्छ। अब पुष्प चढाउने विधिहरू छन् है, कति चढाउने, के के हुने, यी कुराहरू चाहिँ यो अध्यायमा छ। ख्यास ख्यासको रुगा लगाइरहेछ अलि। हेर्नुहोस् है, भगवान् शिवलाई 10,000 फुल चढाएमा, 10,000 है, अब छ भने 10,000 पुष्प चढाएमा दरिद्र नाश हुने, 50,000 चढाएमा सर्वार्थ सिद्धि प्राप्त हुने। यी कुराहरू वास्तविक नै हुन् है। यी कुराहरू यहाँ जे लेखेको पुराणले त्यो छ त्यही नै कुरा हुन्। त्यसपछि अष्टसिद्धि प्राप्त हुन्छन् भगवान् शङ्करलाई है। 50,000 फुल चढाएमा, 1 लाख फुल चढाएमा सकेमा मोक्ष नै प्राप्ति हुन्छ भनेको छ। 1 लाख चाहिँ भगवान् शङ्करको ओम नमः शिवाय मन्त्रले भगवान् शङ्करलाई चढायो भने मोक्ष नै प्राप्ति हुन्छ भनेको छ है। त्यसपछि मुक्तिको इच्छा राख्छ भने कुशले पूजा गरोस्, उसको आयु इच्छा हुनेले दुबाले पूजा गरोस्। हेर्नुहोस् है, मुक्तिको इच्छा राख्नेले उसले कुशले पूजा गरोस्। आयु वृद्धि, आयु मेरो बढी होस्, लामो होस्, धेरै समय बाँच्न पाऊँ भन्ने इच्छा राख्नेले दुबाले पूजा गरोस्। हेर्नुहोस् है, छोरो चाहनेले धतुराको फुलले पूजा गरोस् होइन, छोरा नहुनेहरूलाई चिन्ता पनि हुन्छ नि त, धतुराको फुलले पूजा गरोस्। कीर्ति चाहनेले अगस्तीको फुलले पूजा गरोस्। जपापुष्प फुलले पूजा गरेमा शत्रु विनाश हुन्छ भने जपापुष्प भन्ने फुल हुन्छ, शत्रु विनाश हुन्छन् भनेको छ। करवीरको फुलले पूजा गर्नाले भगवान् शङ्करको रोग, हाम्रो सम्पूर्ण रोग शोक नाश हुन्छन्। चमेलीको फुलले पूजा गर्नाले चाहिँ हाम्रो हात्ती वाहन आदि वाहन प्राप्ति हुन्छन् भनेको छ। चाँप र भगवान् शङ्करलाई नचढ्ने पुष्प भनेको दुईटा कुरा है, यो चाहिँ बडा ख्याल गर्नु होला, चढाउनै नहुने कुरा एउटा चाँप हो र केतकी फुल, यी दुईटा चाहिँ भगवान्लाई स्पर्शै नगर्नु होला है। यो चाहिँ निषेधै गरेको छ। भगवान् शङ्करलाई चढाउनै नहुने पुष्प भनेको चाहिँ चाँप र केतकी, दुईटा पुष्प नचढाउनु होला। यो चाहिँ शिवपुराणले उल्लेख गरेको कुराहरू हुन् है। अब आयो शिव महापुराणको सृष्टिखण्डको 15औं अध्याय। सर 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 शीर्षकको अलिकति सार झिक्दै भन्दै गइरहेको छु। त्यसपछि अब ब्रह्मा विष्णु वराह हाँस रूप लिएर यहाँ के गर्नुभएको छ भन्दा अवतार लिनुभएको कथा छ। जसरी हे शौनक हो, यो चाहिँ कसले कसलाई बताएको भन्दा सुतजी महाराजले शौनक आदि 88,000 ऋषिमुनिलाई, नन्दिकेश्वरले सनत कुमारलाई बताउनु भएका दिव्य कथाहरू छन् है। ब्रह्माजीले हाँस अवतार लिएको कथा। जसरी हाँसले दुध र पानी मिलाएर दुध दुध खान्छ, हाँसले के गर्छ, दुध र पानी एकै ठाउँ मिलाउँदा दुध दुध खान्छ, पानी छोड्छ हाँसले। त्यसरी नै संसारका असार वस्तु, हेर्नुहोस् त यो संसारमा कति असार वस्तु होलान्, कति असार वस्तु होलान्। ती सार र असार मिलेर त संसार बन्यो। यो संसार सार वस्तु पनि छ यो संसारमा, असार वस्तु पनि छन्। हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो, त्यो असार जति चाहिँ त्याग दिँदै जाने, असार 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 काममा नलाग्ने चिज जति छोड्दै जाने, लाग्ने चिज जति सबैको लिने। ल हेर्नुहोस् त हामी कस्तो हुन्छौँ होला। हाम्रो मानिसको बानी चाहिँ के छ भने मान्छेमा हर व्यक्तिमा राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्। हेर्नुहोस् है, हर व्यक्तिमा राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्। हाम्रो व्यक्ति चाहिँ राम्रो गुण धेरै छ, एउटा नराम्रो गुण छ भने त्यो नराम्रो गुणलाई चाहिँ कोट्याएर त्यसको उचित खन्ने चलन मानिसको। हेर्नुहोस् मानिसको स्वभाव, एउटा नराम्रो भेटायो भने त्यसलाई चाहिँ उचितै खनेर होइन बस्न टिक्न नदिने। हामीले के गर्नुपर्छ भने हर व्यक्तिका नराम्रा गुणलाई वास्तै नगरिदिने, वास्तै नगर्ने। त्यो व्यक्तिको राम्रो पक्ष के छ हर व्यक्तिकोमा भनौँ न, हजुरहरू जति मेरो लाइभमा जोडिनु भएको छ, हजुरहरूका पनि त धेरै ज्ञान होलान् नि, होइन? ती ज्ञान मैले त पाउन सकेकी छैन नि त। हजुर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हजुरहरूका पनि राम्रा राम्रा पक्ष मैले भेटाएँ भने म लिन्छु। हजुरहरूका राम्रा पक्ष, राम्रा गुण, राम्रा विचार, राम्रो स्वभाव। कसैको स्वभाव राम्रो हुन्छ, कसैको बोली मिठो हुन्छ, कसैको आदत राम्रो हुन्छ, कसैको व्यवहार राम्रो हुन्छ, होइन? कसैको सबै कुरा, हर व्यक्तिको एउटा न एउटा कुराहरू राम्रो पक्ष हुन्छ, त्यो पक्षलाई हामीले लिँदै जाने। हर व्यक्तिको कसैलाई पनि तिरस्कार होइन, नराम्रो छ भने नगर्ने, तिरस्कार नगर्ने, त्यसको बखानै नगर्ने। हेर्नुहोस् है, त्यो फलानु यस्तो हामी भन्छौँ नि, कसैले अनि नराम्रो नि फलानु त यस्तो पो रहेछ, ऊ त्यस्तो रहेछ, ऊ त्यस्तो गर्यो, उसले त्यसो गर्यो, उसले यसो गर्यो, त्यो हामीलाई जरुर त्यस्तो भन्न हामी जन्मेकै होइन हजुर। हामी त्यो भन्नको लागि हाम्रो जन्म भयो त? ल भन्नुहोस् न, होइन? ल भनौँ, उसले गरेले त्यसो गरे रे, उसले उसो गरे रे, उसले उसो गरे रे, उसले त्यसो गरे रे, हामीलाई भयो कि त होइन? त्यो बुझ्नु हामीलाई जरुरत छैन। हजुरहरूले पनि मैले जति ज्ञान बताएँ, यो कस्ती होली, यो कस्ती होली, कसको छोरा होला, कसको छोरी होली, कहाँ बस्छ होली, के गर्छ होली, होइन? कतिवटा दिदीबहिनी होलान्, कतिवटा दाजुभाइ होलान्, को के होला, कसो जरुरत छ त यो छ त? ल भन्नुहोस् त। मैले जे भन्छु नि कथा सुन्न, एक म एउटा कुरो भन्छु है म हजुरहरूलाई, मैले भोगेको कुरा जीवनमा। म कथा भन्न गएको थिएँ, हेर्नुहोस् है, भागवतको कथा आजभन्दा 20 वर्ष अगाडि नुवाकोटतिर, नुवाकोट जिल्लामा पुगेको थिएँ। हेर्नुहोस् होइन, कोहीले भन्छन् त्यो कथामा बसेर यो यसको बाबाको होला, आमाको होला, दिदीबहिनी कति होलान्, दाजुभाइ कति होलान्, कहाँ के होला, कसो होला, त्यो जीवनी बुझ्नु जरुरत छैन नि, होइन? के भने मैले भनेको कुरा सही छ कि गलत छ, मैले के बताइरहेको छु, होइन? कुन त्यो सबै कुरो बुझ्नु, कुनै मेरो के कमी कमजोरी, यसको गल्ती कहाँ छ, के छ, त्यो कोट्याउनु जरुरत छ र? छैन नि। हर व्यक्तिमा होलान्, होइन? कोहीमा ममा केही कमजोरी होला, होइन? अब मैले जानेर त केही गल्ती गरेकी त हुँदैन, तर मबाट पनि केही त्रुटिहरू मानव हो नि, मानव शरीर धारण गरेपछि होइन, भगवान्लाई त के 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 भनौँ न, राम जस्तोलाई दुःख पाउनुभयो, कृष्णले दुःख पाउनुभयो। मानव शरीर धारण गरेपछि हर व्यक्तिमा केही न केही विज्ञ कोही पनि हुँदैन, एउटा न एउटा कुनै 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 कुरामा केही कमजोरीहरू भइरहेको हुन्छ, जानेर गर्दैनन्, अन्जानमा भएका होलान्। तर ती कुराहरूलाई केलाउनतिर पनि हामी नलागौँ है। त्यो को व्यक्तिले के व्यवहार गरिरहेछ, के भनिरहेछ, उसको त्यो बोलीबाट, उसको व्यवहारबाट, उसको स्वभावबाट, उसको आचरणबाट, उसको खुवाइबाट, उसको सङ्गतबाट नै थाहा हुन्छ कि यो यो कोटिको हो, होइन? हामीले बुझिराख्नु जरुरत हुन्छ र सबै बुझिराख्नै पर्दैन कि हामीले अन्ध सबै कुरो हामीले आकलन गर्न सक्छौँ। हेर्नुहोस्, त्यसै कारणले हामीले कसैको कमी कमजोरी औँल्याउनेतिर पनि हामी नलाग्ने, होइन? गल्ती भएकै ठाउँमा, होइन, काहीँ कमजोरी भयो, आफूले मिलेसम्म, सहज मिलेसम्म सुधार्ने मौका चाहिँ दिने, तर कसैका कमजोरीहरूलाई केलाउनतिर पनि नलाग्ने। कसैका कमी कमजोरी फलानु यस्तो, जब ती सारा पापहरू हामीमा बसिहाल्छन्, हेर्नुहोस्, यो मन भागिहाल्छ, फेरि संसारतर्फ लाग्छ, फेरि जगतपट्टि फसिहाल्छ, अनि परमार्थ चिन्तन गर्न फेरि कठिन भइहाल्छ, फेरि भगवानको मार्गमा आउन कैयौँ समय लाग्छ। हेर्नुहोस्, एकपटक मन भागिसकेपछि फेरि त्यो मनलाई एकाग्र गरेर भगवत चिन्तन गर्नको लागि धेरै गाह्रो पर्छ। त्यसैले यो मनलाई एक क्षण पनि बाहिर जान नदिने गरी हामीले भगवानको चिन्तन गर्नुपर्छ। हेर्नुहोस्, भगवानको एक क्षण पनि मन नभागोस्, एक क्षण पनि। त्यो मन जब भाग्यो कि 10 दिनसम्म बिग्रिने गरी मन बिग्रिसक्छ। हेर्नुहोस्, यादै गर्नुहोला हामी, होइन? अब भगवान्का मार्गमा, भजनका भक्तिको मार्गमा हिँडेको व्यक्तिहरू प्राय त भोज पार्टी बिहाहरू हेर्नु, यस्तो रमितातिर त धेरै हिँड्दैनन्। हामी आफैले अनुभव गरेको ल, म कसैको दाजुभाइका बिहामा, होइन, मेरा पनि दाजुभाइ छन्, ठुलो बाबा हुनुहुन्छ, होइन, सानी आमा हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जान्छु नि त। त्यहाँ गएर बिहामा एक दिन मात्रै गएँ भने 10 दिनसम्म मेरो मन अशान्त हुन्छ, अशान्त हुन्छ, त्यो मिल्दैन वातावरण। हेर्नुहोस्, मैले सोचेको, मैले जानेको कुराहरू अब त्यहाँ मैले भन्ने कुरा पनि हुँदैन, होइन? त्यहाँको वातावरण माहौल अर्कै हुन्छ नि त, हुँदैन ल भन्नुहोस् त, होइन? जस्तै बिहामा गइन्छ, पार्टीमा गइन्छ, खाना त खाँदिनँ, जान चाहिँ जान्छु, गइन्छ। म लगभग प्रायः धेरैजसो जाँदै जान्न, होइन? मैले निम्ता गर्दा नि किन नआएको भन्नुहुन्छ मेरो घरमा, होइन? दिदीहरूले, मामाहरूले, सबैले। जाने मनै लाग्दैन हेर्नुहोस्, होइन? किनभने संस्कारै मिल्दैन, केही नै मिल्दैन। अनि गए पनि वातावरण मिल्दैन हेर्नुहोस्। अनि 10 दिनसम्म त्यो मन के हुन्छ, त्यताको त्यो माहौलले गर्दाखेरि यी साधनाहरू छुट्छन्, अनि मनमा अलिकति खल्लो लागिहाल्छ, ओहो मेरो यो गरिरहेको साधना छुट्यो, यो छुट्यो, यो अभ्यास मेरो भइरहेको।